सामाजिक सुरक्षा भत्ता नविकरण गर्न वडा कार्यालय पुगेका बुटवल सुख्खानगरका गोपाल चौहान मगर लामो समय पर्खाइमा परे। कार्यालय परिसरमा लामो भिडमा उनी बसेका भेटिए। अघिल्लो दिन सर्भर खराबीका कारण घर फर्किएका उनी शुक्रबार दोस्रो पटक सेवा लिन आएका हुन्। नेट स्लो हुने, सर्भर नचल्ने समस्याका कारण पटक पटक कार्यालय धाउनु परेको उनले दुखेसो गरे। उनी जस्ता धेरै सेवाग्राहीहरू वडा कार्यालयमा सेवा पाउने पर्खाइमा थिए। दिनभर बस्दा पनि काम नभएपछि धेरै घर फर्किए। आर्थिक वर्ष सुरु भएको हप्ता दिन हुँदा पनि सरकारी कार्यालयमा सर्भर नचल्दा सेवाग्राहीले सास्ती बेहोर्नु परेको छ।
सामाजिक सुरक्षा भत्ता रिनुको लागि आज म हाम्रो वडा नम्बर 8 मा आएको छु र पोहोर पनि यो नेट स्लोको कारणले गर्दाखेरि कसैलाई 2 दिन 3 दिन आउनु पर्ने, अहिले पनि सेम त्यस्तै छ। आज नेट स्लो छ, नेट चलेको छैन र जनताहरू लाइनमा बस्नुभएको छ। अहिले जेएनजी आन्दोलन पछाडि अब युवाले चाहेको परिवर्तन फेरि पनि देशमा भने जस्तो भएको छैन। छिटो छरितो जनतालाई सुविधा दियोस्।
आर्थिक वर्ष सुरु भएसँगै सेवा दस्तुरको दर रेटहरू र सफ्टवेयर परिवर्तनको काम समयमा नहुँदा सेवामा ढिलाइ भइरहेको छ। महालेखाबाट नै सर्भर डाउन हुँदा समस्या उत्पन्न भएको पत्राचार उपमहानगरपालिकाबाट सबै कार्यालयहरूमा भएको छ।
यो आर्थिक वर्ष सुरु भएपछि यो सबै दर रेटहरू अनि सफ्टवेयर चेन्ज चाहिँ हुने भएको हुनाले यो चाहिँ ढिलो भएको हो र मलाई लाग्छ हिजो मात्रै नगरपालिकाले एउटा पत्र पठाएको छ प्रत्येक वडालाई, अब यो चाहिँ हुँदैछ नआत्तिनु भन्नु सेवाग्राहीलाई, महालेखाबाटै चाहिँ यो सर्भर डाउन भएको भएपछि चाहिँ हामीले चाहिँ पत्राचार गर्नेछौँ भनेर पत्र आएछ। मलाई लाग्छ सोमबारदेखि हुन्छ भन्ने चाहिँ आशा छ।
महालेखा नियन्त्रक कार्यालयले सञ्चालन गर्दै आएको सूत्र रेभेन्यू मोडल अद्यावधिक गर्ने कार्य भइरहेकोले प्रणाली पूर्ण रूपमा सञ्चालनमा नआउँदा देशभरकै सरकारी कार्यालयमा सेवाग्राही सास्ती बेहोर्नु परेको छ। यसतर्फ सङ्घीय सरकारको समयमै ध्यान जान जरुरी देखिन्छ।